म त फ्यान भएँ यार, बाउ र छोरी दुइटैको।
ओके, जस्तो योभन्दा अगाडि अब तपाईँ के भन्छ एक्टरमा पनि हुन त अलिअलि हल रिपोर्टमा त जानुभएको थियो, यस्तो चाहिँ देख्नुभएको थियो कि थिएन?
देखेको थिएँ अलिअलि होइन, तर यहाँ त अब फर्स्ट डे यस्तो 7 बजीको सो पनि हेर्न आउनुहुन्छ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ।
I think very first show हो होइन, तर जुन किसिमको उहाँहरूको यो स्वस्फूर्त रूपमा यस्तो उत्साह भनौँ न आएको छ, त्यसले गर्दाखेरि चाहिँ मर्निङ सोज the day भने जस्तै I think मर्निङले चाहिँ डे एकदमै भव्य हुने देखाएको छ, सङ्केत चाहिँ देखाएको छ।
ओके, अब आज दिनभरि तपाईँहरू हल रिपोर्टमा जानुहुन्छ होला होइन, के हुनेवाला छ त आज अब पिताम्बरको?
हजुर, अब दिनभरि यस्तै नै हो, धेरैभन्दा धेरै दर्शकलाई भेट्ने होइन, उहाँहरूलाई धन्यवाद भन्ने, अनि त्यही त हो, फोटोहरू खिच्ने होइन, thank you भन्ने, त्यही नै हो। त्यसै छ।
2 करोडको ओपनिङ गर्ने पक्का भन्नुभएको थियो कि दिव्याजीले। अब यो माहौल देख्दाखेरि चाहिँ के लाग्यो तपाईँलाई?
जहाँसम्म लाग्छ अब यो किसिमको माहौल अन्य धेरै ठाउँहरूमा पनि छ। अहिले हामी 4-5 वटा हलहरूमा जाँदैछौँ होइन, अब यस्तै रहिरह्यो भने त 2 करोड छुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अडियन्स रिभ्यू चाहिँ के आइरहेको छ हजुरलाई? अडियन्स
एकदमै मन पर्यो, पार्ट 2 चाहियो भन्ने छ इनिसियल त्योहरू चाहिँ। अब डिटेलमा चाहिँ अझै आउँछ होला, तर इनिसियली चाहिँ फिल्म चाहिँ एज अ होल नै फिल्म चाहिँ एकदमै मन पराउनु भएको छ र पार्ट 2 को चाहिँ खोजी अहिलेदेखि नै भइसकेको छ। त्यो चाहिँ एकदमै राम्रो सङ्केत हो जस्तो लाग्छ मलाई चाहिँ।
बाह्र गाउँसँग एकदमै धेरै कम्पेयर गरेको देखिन्छ होइन, यो एक्सन फिल्म भएको भएर हो या के
I think त्यही त्यो भएर नै होला, जनरा सिमिलर जनरा भएर पनि हो। र जुन किसिमको I think बारगाउँले माहौल एउटा बनाएको थियो होइन एक्सन मुभीले लामो समयपछि, अब त्यसैको कन्टिन्युएसन पनि भनौँ यसलाई एक किसिमले होइन, त्यो हुनाले सायद त्यस्तो भएको हो कि जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
अडियन्सहरूलाई त्यही नै हो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो उत्साह कायम रहोस्, धेरैभन्दा धेरै आफ्नो साथीभाइहरूलाई भनिदिनु होला र यसरी नै माया पाइराखौँ भन्छु। Thank you, thank you.
राम्रो लाग्यो। फर्स्ट पार्टभन्दा पनि सेकेन्ड पार्ट चाहिँ अझै दामी र सस्पेन्स छ। यतिको एक्सन मुभी चाहिँ नेपालमा योभन्दा पहिला चाहिँ हेरेको छैन।
सबभन्दा बेस्ट के लाग्यो एक्सन?
एक्सन लाग्यो मलाई सबभन्दा। त्यसमा पनि प्रदीप खड्काको चाहिँ एकदमै राम्रो लाग्यो अरूभन्दा पनि।
प्रदीप खड्काको के मन पऱ्यो तपाईँहरूलाई सबभन्दा?
म प्रदीप खड्काको सबै एक्सन मन पर्यो। त्योभन्दा अगाडिको त्यो फेरि अलि थोरै इमोसनलवाला सिन थियो, त्यो पनि साह्रै मन पर्यो। त्यो इमोसनलवाला सिन भएर चाहिँ त्यो एक्सनमा पनि झन् सस्पेन्स थप्दा चाहिँ अझै राम्रो भएको छ सेकेन्ड पार्टमा। First part thank you.
हेरेर प्रतिक्रिया कुर्नु पर्दैन थियो होला, सायद त्यो प्रोसेस उहाँहरूलाई ठिक लाग्यो होला, उहाँहरूले सक्सेस पनि गरेर देखाइसक्नुभयो होइन। फिल्मै चलेको मान्छेले भन्नुभयो, रेकर्डै राखेको मान्छेले भन्दाखेरि त मैले अब सानो मुख ठुलो कुरा जस्तो होला, तर मेरो अकर्डिङमा चाहिँ मैले जे गर्नुपर्ने पब्लिसिटीमा गरेँ। हाम्रो पब्लिसिटी कमजोर देखिया थिएन, सिनेमा पनि कमजोर देखिया छैन, मेकिङको पनि तारिफ भएको छ। तर म पब्लिसिटी गर्दाखेरि टिकट किनेर हेर्ने कुरामा चाहिँ अगेन्स्टमा छु, किनभने यसले चाहिँ हाम्रो निर्माताहरूलाई भोलिको दिनमा एकदमै ठुलो घात गर्छ। सबै निर्मातासँग उत्तिकै पैसा हुन्छ, उत्तिकै पिआर हुन्छ भन्ने छैन। मानिलिउँ मसँग पैसा छ भने मैले मान्छे कहाँबाट ल्याएर भर्नु भन्ने कुरा तपाईँहरूलाई पठाएर त भएन, म गएर पनि भएन होइन। सो त्यो कुराहरूको ह्यासल चाहिँ अलि नेगेटिभ पब्लिसिटी भयो कि जस्तो फिल भइरहेछ है।
ओके, अन्तिममा होइन तपाईँहरूले अब यो व्यापारको पनि एकदमै कुरा अगाडिदेखि आइरहेको थियो, अस्ति प्रेस मिटमा पनि कुरा आएको थियो, 2 करोडको व्यापार चाहिँ हान्छ भन्ने एउटा अनुमान थियो तपाईँहरू टिमबाट पनि, के छ आजको माहौल हेर्दा त्यो होला जस्तो लाग्छ?
होइन, मैले त कहिले पनि यो ओपनिङको बारेमा भनेको छैन। हाम्रो विजयजीले 2 करोड 2 करोड भनिदिइरहनु भएको हो होइन। म तटस्थ छु, म जे आए पनि स्वीकार्य छु भनेर बसेको मान्छे हो। सिनेमा भनेको त लङ रेसमा जानुपर्ने हो नि। शुक्रबार 8 करोड उठाउँछ, 5 करोड उठाउँछ भन्ने मान्यता राख्नु त हामी बिल्कुलै गलत हो नि। यत्रो वर्षदेखिको प्र्याक्टिसमा आज विकडेज हो, काम गर्नुपर्छ, काम गरी गरी सिनेमा हेर्नुपर्छ। भोलि शनिबार छ, आइतबार छ, सोमबार नयाँ वर्ष छ। व्यापार भनेको जहिले ग्रेजुअली बढ्ने हो। सो नेपाली सिनेमालाई सपोर्ट गर्दा प्रेसर होइन, सपोर्ट दिउँ के। आजको पब्लिक रिभ्यू के आयो त, पब्लिकले साँच्चीकै यो रिभ्यू ट्रु हो कि होइन त यतातिर लागौँ होइन। अब 2 करोड हान्नलाई त कि मैले पनि टिकट किन्नु पऱ्यो 1 करोडको होइन।
ओके, हस्, thank you so much. अब हामी अरू हलमा भेट्छौँ।
Thank you so much. ल।